यी हेर्नुहोस् मिडिया साथीहरूले, यही कोठामा चाहिँ उहाँ योभन्दा मतलब 1-1.5 महिना यही कोठामा बस्नुहुन्थ्यो, यही कोठामा बस्नुहुन्थ्यो, यहीँ सुत्नुहुन्थ्यो।
1.5 महिना अगाडि यही कोठामा यहीँ सुत्ने।
यस्तोमा यस्तो हालतमा सुत्नुहुन्थ्यो। खाना खाने कुराकानी भनेको चाहिँ मतलब कसैले चाहिँ मतलब बनाइदिने थियो, तलतिर मास्टर छरछिमेकीले चाहिँ ल्याइदिने भनेको त्यो जाँडक्सी हो
उहाँको त्यो कपडाहरू त रहेछ नि अझै पनि।
छ अझै। अब त्यसरी चाहिँ उहाँ बस्नु भएको मान्छे हो। त्यसरी भएपछि मेरो झानले चाहिँ लगेर मैले केर्खामा उहाँलाई फले भात निल्नु नसक्दाखेरि उहाँलाई एकदम मिक्सरमा पिसेर चाहिँ मतलब के अरे दिएपछि मात्रै अलिअलि उहाँ चाहिँ केही वरपर हिँड्नु सक्नुभयो।
यता आउनु त नानी। यहाँ चाहिँ नानीहरू सुत्ने,
आउँदा जाँदा सुत्ने हो, उहाँहरू बस्नुहुन्न थियो यहाँ कहिले काहीँ मतलब, तर उहाँहरू थिएन, उहाँहरू अर्कै आश्रयमा बस्नुहुन्थ्यो, माउलीमा बस्नुहुन्थ्यो कान्छी, यहाँ बस्ने नै ऊ थिएन उहाँहरू।
यो चाहिँ तपाईँहरू यहीँ बस्नुहुन्थ्यो। अनि यहाँ जाडो हुँदैन थियो तपाईँहरूलाई?
त्यो कहिले काहीँ आउँदा के र उहाँहरूलाई यहाँ उहाँहरू बस्नै हुन्न थियो।
जाडो त्यति बेला त।
अब कहिले काहीँ मात्रै आउने, बाजे कस्तो भयो के भयो भनेर।
ए कहिलेकाहीँ चाहिँ आउने,
उहाँ अर्कै आश्रयमा बस्नुहुन्थ्यो, यहाँ उहाँहरू पदमा राईको घरमा बस्नुहुन्थ्यो उहाँ ठुली यहीँ एकछिन।
आउँदाखेरि चाहिँ यहीँ सुत्नुहुन्थ्यो
र यो अहिले पढ्ने मतलब के अरे म तल माथि ज्ञान लिने बेलामा चाहिँ नि मतलब झड्केलो चाहिँ फुपूले यो व्यवहार गर्दाखेरिमा चाहिँ हामी अलिक अति दुखित छौँ। त्यसमा जो शान्ता नेम्बाङले मान्छेलाई त पीडा दियो थियो, तर जमिन समेत मतलब हडपेर लगिदिए।
जसोदा नेम्बाङ। तर आफ्नो जमिन 11-12 कट्ठा छ होइन, त हुँदै गर्दा पनि आफ्नो जमिनमा उहाँको मृत्यु भएन कि।
भयो, मृत्यु भएन, अरू कसैकोमा मृत्यु हुनु पर्यो।
यतिखेर हामी यो चाहिँ जुन चाहिँ यहाँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ दिलबहादुर माबोको घर हो। उहाँको भर्खरै केही दिन अगाडि पुस 21 गते उहाँको मृत्यु भयो र उहाँको मृत्यु हुनुभन्दा अगाडि दिलबहादुर माबो त्योभन्दा केही अगाडि यही घरमा बसोबास गर्नुहुन्थ्यो होइन। नानी केटाकेटीहरू पनि केही समय यहीँ बस्नुभयो। पछि दिलबहादुर माबो पनि एक्लै पनि बस्नुभयो यहाँ होइन, एक्लै पनि बस्नुभयो है।
एक्लै बस्नुभयो, एकदम एकदम एक्लै बस्नुभयो।
अब यो यस्तो जीर्ण छ यहाँ।
अब घर बनाइदिन्छु भनेर यो घरको झिर्न हेरिहाल्नुहोस् मिडिया साथीहरूले। यो हामीहरूले सत्य साँचो मात्रै कुरो हामीहरूले गरिराखेका छौँ, तपाईँहरूले झुटो कुरोलाई बाहिर ननिकाल्नुहोस्, सत्य कुरोलाई मात्रै निकाल्नुहोस् भनेर हामी भनिराखेका छौँ होइन।
यो हो बोजू। बोजू र बोजू बोजू
बोजू चाहिँ उहाँ,
र बोजूबाटै चाहिँ नि मतलब के अरे पैदा भएर यो नानीहरू छोरा जन्मेपछि छोरीहरू दुइटा भयो, तर छोरीहरूको चाहिँ केयरफुल भएन यहाँ।
दिलबहादुर माबो चाहिँ उहाँ है।
दिलबहादुर माबो उहाँ, दिलबहादुर माबोको नातिनीहरू, दिलबहादुर माबोको छोरा हर्कसिंह भन्ने, हर्कसिंह माबो थियो।
ओहो,
त हर्कसिंह माबो जन्माउने बुढी मान्छे यही हो, जलकुमारी।
उहाँ हो।
जलकुमारी हो। जलकुमारीकै नातिनीहरूलाई चाहिँ केयरफुल नभइकन बुढो मान्छेलाई एक्लै राखेर भोकैतिरकै यो कोठामा बस्नुभएको थियो एक दिन। र हामीहरूले चाहिँ मतलब के अरे उहाँलाई चाहिँ भेटिसकेपछि र मेरो झानले चाहिँ भन्यो के अरे के गरौँ त बुढा, के अरे काका त खानु नपाएर चाहिँ अति ऊ भएर बस्नु भएको रहेछ, म त मोटरसाइकलमा के अरे टेम्पोमा ल्याउँछु, लिएर आउनु पऱ्यो भन्दा ल्याउनु नि भन्यो। ल्याइसकेपछि मेरो घरमा केर्खामा लगेपछि उहाँलाई खले भात चाहिँ मतलब बनाएर दिँदाखेरि खले भात निल्नु सक्नु भएन। र मेरो झान इन्द्रकुमारी तावा हो मेरो झान, उहाँले मेरो झानले चाहिँ मतलब मिक्सरमा पिसेर खले बनाएर दिएर हप्ता दिन खुवाएपछि वरपर हिँड्नु थालेपछि 14-15 दिन बसिसकेपछि उहाँहरूको दाजुभाइ बोलाएर मैले जिम्मा दिएको थिएँ उहाँको थब आफ्नो सबभन्दा जेठा दाजुको छोरालाई नगेन्द्र माबोलाई। र नगेन्द्रै माबोको घरमा उहाँ देहान्त हुनुभयो यही पुस 21 गते। र आज यो
आफ्नो 11-12 कट्ठा जमिन हुँदै गर्दा पनि, घर हुँदै गर्दा पनि उहाँ चाहिँ आफ्नै जमिनमा मृत्यु उहाँको भएन।
पनि भएन। र त्यस कारणले गर्दाखेरि आज घर चाहिँ मतलब यो हालत भयो। नानी एउटा चाहिँ मतलब के अरे जेनिसा चाहिँ माउलीमा बस्ने, ठुली चाहिँ मतलब पूर्ण माबो चाहिँ मतलब के अरे अरू कुनै के अरे कुनै मान्छेको आश्रयमा बस्ने। त्यसो भए चाहिँ बुढो मान्छेको चाहिँ मतलब विषादले मतलब के अरे मृत्यु भएर जानुभयो।
ए यो त भत्किनु लागेको रहेछ, लड्नुहुन्छ है।
र आज यस्तो छ, घर बनाइदिन्छु भनेर आश्वासन दिएर घर हालत यो छ, जो कि जोसोदा नेम्बाङ जो कि पन्दाङमा हो, उहाँ चाहिँ मतलब के अरे माबोहरूको चाहिँ दिलबहादुर माबोको चाहिँ मतलब झड्केलो छोरी हो। र आज यो हाल भएर बुढो मान्छेको चाहिँ मृत्यु भयो, उहाँ परलोक हुनुभयो यही पुस 21 गते। र उहाँलाई मर्यो र खस्यो यसरी बित्नुभयो भनेर हामीहरूले उहाँको फोन नम्बर नभएर उहाँको चाहिँ मैतीहरूलाई चाहिँ मतलब सोधेर।
एकजना नजिकै हुनुहुन्छ, उहाँहरूको चाहिँ मतलब के अरे यो जालकुमारीको चाहिँ मतलब के अरे भदै पर्ने यो खुम्बोमा हो। यिनी खुम्बोमा चाहिँ जालकुमारी खुम्बोमा हो, उहाँको भदै नजिकै थियो। उहाँलाई चाहिँ मतलब छिटोभन्दा छिटो उहाँ खस्नुभयो र मिडियामा पनि दिएको छ, मतलब के अरे फेसबुकमा पनि लगाएको छ। र पनि मतलब सुन्नु भएन होला भनेर हामीहरूले उहाँको भदैलाई भनेर भदैले चाहिँ मतलब आफ्नो मतलब काका बाबुलाई बोलाउनु भयो। बोलाएर आज हाम्रो फुपू खस्नुभयो र तल पनि बताइदिनुहोस् भनेर उहाँहरूको माइती चाहिँ सबतर आइपुग्ने, तर उहाँ चाहिँ मतलब आफ्नो श्रीमान खस्दा चाहिँ उहाँ आइ नपुग्ने। यो के छ? यो दुःख त होइन? आफ्नो परिवारमा मर्दा र साह्रो गाह्रो पर्दा भनेर त जीवनसाथी खोजिन्छ नि त, तर त्यो हुन सकेन यहाँ। र हामीहरू माओ परिवारहरू पनि सबै दुखित छौँ कि मान्छेले चाहिँ बिहे गरेपछि र सारा लिइसकेपछि अन्त्यमा चाहिँ त्यो पनि नपाउँदा त कतिसम्म हुनसक्छ। जो मान्छे चाहिँ मतलब घरमा भात पकाइदिने चाहिँ मतलब मान्छे ल्याउने, अब पहिला चाहिँ चाहियो, अहिले आएर मतलब के अरे ऊ पनि मतलब छोरीको चाहिँ मतलब के अरे आश्रयमा गई, बुढो मान्छे एक्लै यहाँ भोकले मर्नु पर्यो। अब भोकै बस्नु पर्यो यही कोठामा। र त्यस्तो हुँदा हुँदै हामीहरूले दाजु यो माथिल्लो कोठामा,
उहाँ बस्नु चाहिँ कुन कोठामा बस्नुहुन्थ्यो?
बाजे यता।
यहीमा
माथिल्लोमा? यहीँ सुत्ने हो उहाँ चाहिँ?
यही कोठामा, यी हेर्नुहोस् मिडिया साथीहरूले, यही कोठामा चाहिँ उहाँ योभन्दा मतलब 1-1.5 महिना यही कोठामा बस्नुहुन्थ्यो, यही कोठामा
1.5 महिना अगाडि यही कोठामा
चाल्का
बस्नुहुन्थ्यो, यहीँ सुत्नुहुन्थ्यो।
यहीँ सुत्ने?
यस्तोमा यस्तो हालतमा सुत्नुहुन्थ्यो। खाना खाने कुराकानी भनेको चाहिँ मतलब कसैले चाहिँ मतलब बनाइदिने थियो, तलतिर मास्टर छरछिमेकीले चाहिँ ल्याइदिने भनेको त्यो जाँडक्सी हो
उहाँको त्यो कपडाहरू त रहेछ नि अझै पनि।
छ अझै। अब त्यसरी चाहिँ उहाँ बस्नुभएको मान्छे हो। त्यसरी भएपछि मेरो जहानले चाहिँ लगेर मैले केर्खामा उहाँलाई हले भात निल्नु नसक्दाखेरि उहाँलाई एकदम मिक्सरमा पिसेर चाहिँ मतलब के अरे दिएपछि मात्रै अलिअलि उहाँ चाहिँ केही वरपर हिँड्नु सक्नुभयो।
यता आउनु त नानी। यहाँ चाहिँ नानीहरू सुत्ने?
आउँदा जाँदा सुत्ने हो, उहाँहरू बस्नुहुन्न थियो यहाँ कहिले काहीँ मतलब, तर उहाँहरू थिएन, उहाँहरू अर्कै आश्रयमा बस्नुहुन्थ्यो, माउलीमा बस्नुहुन्थ्यो, कान्छी यहाँ बस्ने नै ऊ थिएन उहाँहरू।
यो चाहिँ तपाईँहरू यहीँ बस्नुहुन्थ्यो? अनि यहाँ जाडो हुँदैन थियो तपाईँहरूलाई?
त्यो कहिले काहीँ आउँदा के र उहाँहरूलाई यहाँ उहाँहरू बस्नै हुन्न थियो।
जाडो त्यति बेला त अब।
अब कहिले काहीँ मात्रै आउने, बाजे कस्तो भयो के भयो भनेर।
ए कहिलेकाहीँ चाहिँ आउने?
उहाँ अर्कै आश्रयमा बस्नुहुन्थ्यो, यहाँ उहाँहरू पद्मा राईको घरमा बस्नुहुन्थ्यो उहाँ ठुली यहीँ एकछिन।
आउँदाखेरि चाहिँ यहीँ सुत्नुहुन्थ्यो?
र यो अहिले पढ्ने मतलब के अरे म तल माथि ज्ञान लिने बेलामा चाहिँ मतलब झड्केलो चाहिँ फुपूले यो व्यवहार गर्दाखेरिमा चाहिँ हामी अलिक अति दुखित छौँ।
जसोदा नेम्बाङ।
जसोदा नेम्बाङले मान्छेलाई त पीडा दियो दियो, तर जमिन समेत मतलब हडपेर लगिदियो।
तर आफ्नो जमिन 11-12 कट्ठा छ होइन, त हुँदै गर्दा पनि आफ्नो जमिनमा उहाँको मृत्यु भएन कि?
भयो, मृत्यु भएन, अरू कसैकोमा मृत्यु हुनु पर्यो। लु अब
दर्शकबिन, हामी यतिखेर इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 2 यो अर्नाखाडीबाट यहाँहरूलाई हामीले एउटा केस उठान गरिरहेका छौँ, निरन्तर हामीले फलोअप गरिरहेका छौँ। जो चाहिँ जसोदा नेम्बाङ भन्ने महिलाले जो दिलबहादुर माबोको छोरी, झड्केलो छोरी, यो झड्केलो भन्दा सुन्दा अलिकति नमिठो सुनिएला तर यथार्थ यही नै हो।
झड्केल छोरी
जसोदा नेम्बाङले जो दिलबहादुर माबोको यो घरमै हामी यहाँ छौँ र उहाँको नातिनीहरू यतापट्टि हुनुहुन्छ। दिलबहादुर माबोलाई जसोदा नेम्बाङले ललाइ फकाइ गरी जुन चाहिँ नि सुनको औँठीलाई नि पित्तलको औँठीलाई सुन भन्दै लगाइदिएर अथवा चाहिँ विभिन्न खालका लोभ देखाएर चाहिँ उहाँले 5 कट्ठा 14 धुर आफ्नो नाममा पारेको र त्यसपछि त्यो उनले आफ्नो नाममा पारेको जग्गा अर्कै तेस्रो व्यक्तिलाई बेचिसकेपछि अहिले यो जुन 30 लाखमा बेचाएर छन् जसोदा नेम्बाङले, त्यसपछि यो जग्गाको विवाद भयो, यो केस अदालतमा विचाराधीनमा छ। त दर्शकबिन, त्यसपछि दिलबहादुर माबोको यो उहाँको अलिक वृद्ध पनि हुनुहुन्थ्यो होइन, उहाँलाई विभिन्न रोगले च्याप्यो अथवा चाहिँ अझ बढी जुन यो जग्गाको विवादले अनि उनको एउटा हर्क सिंह भन्ने छोराको मृत्यु भइसकेपछि जग्गाको विवाद सुरु भयो, यो जालजेल सुरु भयो भनेर आरोप जो दिलबहादुर माबोको आफन्तहरूले लाउनु भएको छ, नातिनीहरूले पनि त्यही भन्नुभएको छ। त दर्शकबिन, दिलबहादुर माबोको पुस 21 गते उहाँको देहान्त भयो, अत्यन्तै दुःखद निधन भयो। त्यसपछि हामीले निरन्तर यो केसलाई फलो गरिरहेका छौँ। यो केस अदालतमा विचाराधीनमा रहेको छ र यो जुन 7 कट्ठा 14 धुर जमिन जुन चाहिँ यो विवाद भइरहेको छ र यो विचाराधीन अवस्थामा छ अदालतमा। त अहिले हामी यहाँ आइरहँदाखेरि दिलबहादुर माबो बस्ने घर यही नै हो र दिलबहादुर माबो त्यहीँ सुत्नुहुन्थ्यो, त्यो यहाँहरूले अगाडि हेर्नुभयो। यी नानी केटाकेटीहरू आएर यहीँ सुत्ने र यो प्रष्ट बुझ्न सक्नुहुन्छ यी नानीहरू जो यहाँहरूले देखिराख्नु भएको छ उनीहरूको यो बाल अधिकार हुन्छ नि हनन भएको छ, खोसिएको छ। यो बच्चा बेलादेखि नै उहाँहरूले जुन पाउने अधिकार, बालकहरूले बालबालिकाहरूले पाउने अधिकार त्यो वञ्चित भएको रहेछ, उहाँमाथि त्यो अपराध पनि भएको छ। त्यसो भएको कारणले गर्दाखेरि अब सम्बन्धित निकायलाई मेरो यो अनुरोध छ कि जुन उहाँहरू अहिले यो फर्दर फ्युचरको लागि उनीहरू पढ्नु शिक्षा लिन पर्ने बेला विविध कुराहरू छन् त उहाँहरूको पढ्ने बेला चाहिँ अब उहाँहरूले यता स्कुल जानुपर्ने विद्यार्थी यता अदालततिर गइरहँदाखेरि त्यो धेरै उहाँहरूलाई उहाँको जीवनमा असर परिरहेको छ। त्यसो हुँदाखेरि सम्बन्धित निकायले हुन त अदालतले नै न्यायलाई फैसला गर्ने हो, न्याय दिने कुरामा होइन। त्यसो हुँदाखेरि सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण होस् कि उहाँहरूको जुन अब यो भावनामा बगेर सिम्प्याथीमा बगेर त हुँदैन, तर कम्तीमा यो जे यथार्थ रियल भिक्टिम त उहाँहरू नै हो फेरि। त्यसो हुँदाखेरि सबै कुराहरूलाई चाहिँ एनालाइज गरेर उहाँहरूलाई सहयोग गर्न पनि र निष्पक्ष रूपमा र चाँडोभन्दा चाँडो उहाँहरूलाई जो न्याय दिने पक्षमा सम्बन्धित निकाय पनि उभिनु पर्यो भन्ने चाहिँ मेरो आग्रह र अनुरोध गर्न चाहन्छु। केही भन्नुहुन्छ हजुरले, केही छ अन्तिममा?
मैले यसमा के भन्नु चाहन्छु भने मैले अब विचाराधीन मुद्दा चाहिँ मतलब रहेको छ। अब यो अहिले जति मिडिया साथीहरूले मित्रहरूले भन्नुभयो यो सत्य कुरो हो छ, यहाँ असत्य छैन, एकदम सत्य जो छ। घर भत्केको अब छ मतलब के अरे यहाँ देखाएकै छौँ हामीहरूले। र अर्को कुरो के छ भने घर बनाइदिन्छु भन्ने एउटा आश्वासन र औँठी लगाइदिएको सुनको भनेको त्यो पित्तलको एकदम प्रत्युत्तरमा चाहिँ मतलब त्यो अदालतमै पुगिसकेको छ।
त्यो औँठी फालिदिनु भयो कि छ?
पित्तल फाइल भएर एकदम गइसकेको छ, माथि छ माथि पुगिसकेको छ फाइल भएरै।
त्यो पित्तल त छ नि उहाँ।
हामीहरूको जुन चाहिँ हामीहरूले प्रत्युत्तर दिनु पर्थ्यो त्यति बेला हाम्रो एकदम फाइल भएर त्यो अदालतमै छ, जुन चाहिँ मुद्दा विचाराधीनमै छ। त्यहाँ हामीहरूको प्रत्युत्तर दिँदा हामीहरूले एकदम प्रुफसहित हामीहरूले पठाइसकेको छु।
तर अन्तिम घडीमा जब मैले उहाँसँग कुराकानी गर्दा उहाँले भिडियो भन्नुभएको छ, पहिला सुन जस्तै थियो, अहिले त यस्तो भयो, कसले दिएको भन्दा जसोदाले दिएको भनेर त उहाँले भनेर उहाँको देहान्त त्याग भएको छ नि त होइन।
हजुर भनेर भनिसक्नु भएको
यो घर बनाउने पनि सन्दर्भ रहेछ। अब यो देख्नुभयो यहाँहरूले, यो जीर्ण छ पुरै,
एकदम झिर्न भएर चाहिँ यहाँ बसिन सक्नु छ। र हिजो गएर चाहिँ यसरी चाहिँ मतलब जीवनमा चाहिँ मतलब सहयोगी साथी ल्याएको आफ्नो परिवार, आफ्नो झान पहिलाको झान राम्रो भएर या नराम्रो भएर हो, उहाँले चाहिँ मतलब मेरो जीवन साथी चाहिँ अन्तिमलाई भनेर ल्याउनु भएको। तर मर्ने बेलामा उहाँ कहाँ थियो के थियो, जुन चाहिँ मरेको दिनमा 21 गते पुसमा खस्नुभयो, उहाँलाई मैती थ्रुबाट चाहिँ मतलब हामीहरूले बोलाउने माध्यम गरियो। मैतीहरू खुदै मलाई हामी आए तर बुढी मान्छे आएन। तर आज गएर उहाँले अंश भनेर चाहिँ मुद्दा लाउनु भएको छ। अंश खानेले चाहिँ मर्दाखेरि आउनुपर्छ पर्दैन त मेरो भनाइ
यो रहेको जमिनमा त्यो बेचेको त उता भइहाल्यो, यता रहेको जमिनमा उहाँले अंश मुद्दा लाउनु भएको कि ओभरअल 11 कट्ठामा
जमिनमा होइन, त्यही रहेकोमा नै मुद्दा लाउनु भएको छ। र यसरी चाहिँ मतलब के अरे गर्ने मान्छे अब सबै नै मतलब यहाँ चाहिँ मतलब छरछिमेकीले पनि अन्याय भयो माबो र अन्याय भए दुईजना नानी पढ्ने लेख्ने बेलामा चाहिँ उहाँहरूलाई चाहिँ मतलब के अरे बाल अधिकार चाहिँ वञ्चित भयो। तपाईँहरूले के हेर्नुहुन्छ भनेर चाहिँ पटक पटक भन्दाखेरि आउँदाखेरि यो हाल हुँदो रहेछ। गर्दाखेरि बुढो मान्छेलाई भात पकाउने मान्छे पनि नभएर आज बुढो देहान्त हुनुभयो पुस 21 गते। र आज जति पनि हुनुहुन्छ माथिबाट कानुनले यो नानीहरूको चाहिँ मतलब अधिकारलाई चाहिँ मतलब केही कुरै मतलब वास्तै नगरिकन आज चाहिँ मतलब यहाँसम्म चाहिँ मतलब के अरे गएर मुद्दा चलिरहेको छ, विचार दिन्छ। र हामीहरूले चाहिँ मतलब हो होइन भनेर औँठीलाई नि प्रत्युत्तरमा हामीहरूले पेक गरेर माथि पठाइसकेको छौँ त्यसलाई औँठी, पित्तलको औँठीलाई।
त्यो पित्तलको औँठीलाई।
र यस्तो कुराहरूलाई चाहिँ मतलब के अरे पानीको पानी दुधको दुध चाहिँ मतलब सही सत्य के रहेछ भनेर उहाँहरूले छुट्याएर पक्कै फैसला गरिदिनुहुन्छ भन्ने हाम्रो आग्रह छ। र मिडिया मतलब मित्रहरूलाई मैले यति नै भन्दैछु। र आज बुढो मान्छे मुद्दा चल्दा चल्दै र मतलब के अरे यसरी देहान्त हुनुभयो र यसलाई चाहिँ मतलब तपाईँले राम्रो गरी के रहेछ कसो रहेछ र त बेच्ने मान्छे चाहिँ मतलब जो जसोदा छ कृत्य गरेर लाने त्यो मान्छेलाई चाहिँ सकेभर ल्याएर तपाईँहरूले हामीहरूलाई एकै ठाउँ राख्न सक्नुहुन्छ भन्ने आशा गर्दै मैले यति नै भन्दैछु।